ज्योतिषमा सधैँ भन्ने गरिन्छ कि गुरु जहाँ बस्नुहुन्छ त्यहाँको फल त अवश्य शुभ नै दिनुहुन्छ, तर गुरु बृहस्पति जहाँ दृष्टि दिन्छन् नि हो त्यहाँ त झन् अमृत नै वर्षाउँछन्। करिब 12 वर्षको अवधिमा गुरु बृहस्पति कर्कट राशिमा पुनः गोचर गर्दै हुनुहुन्छ। यो 12 वर्ष लाग्छ गुरुलाई एक राउन्ड आउनको लागि, घुम्नको लागि भने यो गोचर सम्पूर्ण राशिहरूको लागि विशेष रहनेछ। दर्शकवृन्द, जय श्री कृष्ण, प्रणाम, राधे राधे। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। ज्योतिष शास्त्रको हिसाबले सबैभन्दा शक्तिशाली, महत्त्वपूर्ण र महाभाग्यशाली गुरु बृहस्पतिको गोचर सुरु हुँदैछ। यही 2083 साल ज्येष्ठ 18 गते सोमबार तदनुसार 2 जुन सन् 2026 का दिन राति 12 बजेर 45 मिनटमा देवगुरु बृहस्पति आफ्नो उच्चको राशि कर्कटमा राशि परिवर्तन गर्दै हुनुहुन्छ, राशि प्रवेश गर्दै हुनुहुन्छ। यो गोचर कार्तिक 12 गतेसम्म रहनेछ र पुनः बक्री भएर 2083 साल माघको 12 गते अर्थात् 24 जनवरी सन् 2027 देखि लगातार 26 जुन सन् 2027 सम्म करिब करिब एक वर्षको गोचर हो यो। यसलाई यसरी बुझ्नु होला, कर्कट राशिमा नै त्यसपछि फेरि रहनुहुनेछ। लगभग एक वर्षको अवधिसम्म यो गोचर कायम रहनेछ भने आजको भिडियोमा हामी मिथुन राशिको लागि गुरु बृहस्पतिको यो गोचरको प्रभाव कस्तो रहनेछ, गुरु कुन भावमा गोचर गर्दै हुनुहुन्छ मिथुन राशिको लागि, गुरुको 5औं, 7औं र 9औं पूर्ण दृष्टि कहाँ पर्दैछ, त्यसले हजुरको जीवनमा कस्तो प्रभाव पार्नेछ र भाग्य चम्काउने अचुक उपायहरू के के हुन सक्छन् भन्ने जस्ता सम्पूर्ण कुराहरू डिटेल्समा चर्चा गर्नेछौँ। कृपया भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। किन थाहा छ? किनकि यो भिडियो हजुरको लागि विशेष खास रहेको छ। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गर्नुहोला, भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला र कमेन्ट हजुरको राशि कुन हो हामी कमेन्टमा हेर्न आतुर छौँ। त्यो राशिको लागि फेरि पनि हामी यहाँलाई यस्तै गरी विवरण दिनेछौँ अथवा जानकारी दिनेछौँ। गुरु बृहस्पतिको यो महागोचरले मिथुन राशिका जातकहरूको जीवनमा कस्तो प्रभाव पार्नेछ, आउनुहोस् गोचरका आधारमा विस्तृत रूपमा हामी यो भिडियोमा विश्लेषण गर्दैछौँ। कृपया अन्तिमसम्म हेर्नुहोला, किनकि हामीले अन्तिममा यो गोचरको अशुभ प्रभावबाट बच्नको लागि र शुभ प्रभावलाई वृद्धि गर्नको लागि के कस्ता उपायहरू गर्न सकिन्छ त्यसको बारेमा पनि जानकारी दिनेछौँ। यसमा भनिएका उपायहरू गर्नुभएमा हजुरलाई अवश्य पनि गुरु बृहस्पतिको कृपा बर्सिनेछ र सम्पूर्ण कामहरूमा आफूले चाहे जस्तै सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो गोचर हामीले हजुरको जन्म राशिको आधारमा अथवा चन्द्रमाको आधारमा भनौँ तयार गरेका छौँ। त्यसकारण यो गोचर फल हजुरको जन्मकुण्डलीभन्दा केही फरक हुन सक्छ कहिलेकाहीँ। त्यसलाई स्पष्ट गोचर फल जान्नको लागि आफ्नो जन्मकुण्डलीको समेत परीक्षण गराएर अथवा कुण्डली चिना टिपन देखाएर हेराएर अनि सटिक फल यहाँले थाहा पाउन सक्नुहुनेछ। आउनुहोस्, हजुर मिथुन राशिको हुनुहुन्छ भने मिथुन राशिका जातकहरूको लागि देवगुरु बृहस्पति दोस्रो भावमा उच्चका भएर गोचर गर्दैछन्। बहुत राम्रो गोचर हो यो। ज्योतिष शास्त्रमा दोस्रो भावबाट हामी धन सम्पत्ति हेर्छौँ, बाणी हेर्छौँ, कुटुम्ब हेर्छौँ, आँखा सम्बन्धी कुराहरू हेर्छौँ, मुखाकृति अथवा फेसको कुराहरू हेर्छौँ, नाक कान घाँटी आदि यो भाग भनौँ, यति चेहराको भागको बारेमा हामी हेर्छौँ, पारिवारिक संस्कार आदिको कुराहरू विचार गर्छौँ। यो गोचरले हजुर मिथुन राशिको लागि आम्दानीका नयाँ नयाँ स्रोतहरू खोलिदिन्छन्, किनकि दोस्रो घर यो मुख्यतया धनभाव नै भन्छौँ हामी, धनको घर हो यो। त्यस कारणले गर्दा यहाँ चाहिँ आम्दानीका नयाँ नयाँ ढोकाहरू स्रोतहरू खुल्ने नै भए। रोकिएको धनहरू, रोकिएको कामहरू रफ्तार लिएको छैन, अब रफ्तार लिनेछ, धन प्राप्त हुनेछ, बचत गर्ने क्षमतामा वृद्धि गराउँछ यो गोचरले। किनकि कमाउनी खर्च हुने सिद्धिने हुने होइन, अब चाहिँ कमाउनी बचत पनि गराउने गर्दैछ। यो समयमा घर जग्गा, सुन चाँदी वा दीर्घकालीन लगानीबाट समेत लाभ लिन सक्नुहुनेछ। हजुर यदि शिक्षक, परामर्शदाता, धर्माधिकारी, ज्योतिषी, प्रोफेसर, धर्मगुरु, कथावाचक आदि हुनुहुन्छ भने विशेष लाभको योग बनेको छ। यो गोचरले परिवारमा मेलमिलाप बढाउँछ, शुभ कार्यहरूमा सरिक भइनेछ अथवा घरमा विवाह, व्रतबन्ध तथा सन्तान वृद्धि समेतको शुभ समाचारको योग बनेको छ। कुटुम्ब पक्षहरूसँग बिग्रिएको सम्बन्धमा समेत सुधार हुने देखिएको छ भने पारिवारिक माहौलमा खुसी छाउनेछ। यो गोचरले हजुरको बोलीमा प्रभाव बढाउँदछ, जसले गर्दा बोलीको कारणबाट समेत धेरै कार्यहरू सकारात्मकतातर्फ उन्मुख हुने देखिन्छ। समाजमा मान सम्मान प्रतिष्ठा बढ्नेछ। यो गोचरले धार्मिक कार्य, सामाजिक कार्य, अध्यापन, प्रवचन, ज्योतिषी आदि कार्यमा हुनुहुन्छ भने विशेष सम्मान, विशेष राम्रो, विशेष लाभ प्राप्त गराउँदैछ। धर्म, संस्कार तथा संस्कृतितर्फ झुकाव बढ्ने, वैराग्य जागनी हुने अथवा भनौँ देवता, गुरु, पितृहरूप्रति श्रद्धाभाव अचानक बढ्ने देखिन्छ। यो समयमा तीर्थयात्राको अवसरहरू प्राप्त हुँदैछ। धार्मिक यात्रा तथा पूजा अनुष्ठान आदिको समेत अवसर प्राप्त हुने देखिएको छ। सन्तान पक्षको लागि विशेष सुखद रहेको छ भने अध्ययन, अनुसन्धान, अध्यापनमा हुनुहुन्छ, अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ भने एकदमै सफलता प्राप्त हुने योग बनेको छ। प्रतियोगी परीक्षाहरूको तयारी गर्दै हुनुहुन्छ भने, जस्तै लोकसेवा आयोग लगायतका कुनै पनि प्रतियोगी परीक्षाहरूको तयारी गर्दै हुनुहुन्छ भने यो गोचरकाल हजुरको लागि सफलता लिएर आउनेछ। एकदम राम्रो तयारी गर्नुहोला। खेल क्षेत्रमा हुनेहरूको लागि समेत एकदमै राम्रो नाम र दाम दुइटै कमाउने अवसर यो गोचरले दिएको छ। व्यापारी वर्गको लागि कुरा गरेर साध्यै छैन, व्यवसायमा विस्तारसहित सफलता प्राप्त हुने योग बनेको छ। गुरु आफै उच्च भएर धनस्थानमै धनभावमै बस्नु भएको छ अनि त्यो धनभावको गुरुले दशम भाव कर्म भाव दृष्टि दिँदै हुनुहुन्छ। योभन्दा राम्रो कति होला र? कर्मचारीको लागि जिम्मेवारी थपसहित पदोन्नतिको अवसर समेत प्राप्त हुने देखिन्छ। गुरु बृहस्पतिको पञ्चम दृष्टि षष्ठम भावमा पर्नेछ, जसले गर्दा शत्रुहरू शमन हुनेछन्। तर अलिकति यहाँनिर विचार गर्नुपर्ने कुरा पनि छ। खानपानमा अथवा जीवनशैलीमा व्यापक सुधार गर्नुपर्ने देखिन्छ, नत्र रोगले जरो गाड्छ, रोगले समस्या थपिदिन सक्छ। धेरै आशावादी भएर आर्थिक जोखिम नलिनु बेस हुन्छ, नत्र ठुलो ठुलो जोखिम मोल्दाखेरि समस्या आइदिन सक्छ। ठुलो जोखिम चाहिँ नमोल्नु होला। यो समयमा अलिकति सावधानी पनि हुनुपर्नेछ। गुरुको सप्तम दृष्टि अष्टम भावमा पर्नेछ, जसले गर्दा अचानक आम्दानीहरू बढ्न सक्छ, मान सम्मान आदि अचानक बढ्न सक्छ। हजुरले सोच्दै नसोचेको नचिताएको ठाउँबाट धन प्राप्त हुन सक्छ। यस्तो यस्तो अचानक हुने योगहरू बनेका छन्। यो गोचरले जिन्दगीमा अचानक पूर्ण रूपले बदलाव ल्याउन सक्छ अथवा नयाँ मोडमा सफलतापूर्वक यात्रा गराउन सक्ने भएकोले हाल गरिरहनु भएको कार्यमा अचानक परिवर्तन समेत हुन सक्नेछ अथवा जे काम गरिरहनु भएको छ उथल पुथल भएर त्यो काम, त्यो पाटो, त्यो सब्जेक्ट, त्यो फ्याकल्टी नै पूर्ण रूपले चेन्ज भएर अन्तै अर्कै ठाउँमा जम्प गर्न सक्नुहुनेछ। त्यस्तो पनि अवस्थाहरू बन्न सक्छ। त्यहाँबाट अझ व्यापक राम्रो हुनेछ। कामको सिलसिलामा आफ्नो भन्दा पनि अरूको जिम्मेवारी लिने कोसिस गर्दै नगर्नुहोला, नत्र समस्या पर्न सक्छ। आफ्नो काम जे हो एकदमै त्यससँग मात्रै सरकार राख्नुहोला, अनावश्यक झन्झटहरूमा नलाग्नुहोला। कसैसँग पनि कामसँग सम्बन्धित बाहेक अनावश्यक कुरा अथवा कुनै पनि सम्झौताहरू, कुनै पनि बाचा कसमहरू त्यो गर्दै नगर्नु, त्यो झुकेर पनि नगर्नु, अशुभ हुन्छ त्यस्तो गर्दाखेरि। देवगुरु बृहस्पति हजुरको लागि दोस्रो भावबाट दशम भावमा समेत नवम दृष्टि दिँदैछन्। नवम दृष्टि पनि गुरु बृहस्पतिको पूर्ण दृष्टि हुन्छ, जसले गर्दा कर्मस्थानमा व्यापक सुधार हुने नै भयो। कर्मस्थानलाई दृष्टि भएको कारणले गर्दा बेरोजगारको लागि एकदमै रोजगारको अवसर बन्ने भइहाल्यो। पिताजीसँगको सम्बन्धमा व्यापक सुधार हुँदै सम्बन्ध सुमधुर हुनेछ। साथै पिताजीको स्वास्थ्यमा पनि सुधार हुने देखिएको छ। यी त रहे गुरु बृहस्पतिको हजुरको राशिमाथि पर्ने प्रभावहरू। तर यदि हजुरको जन्मकुण्डलीमा गुरुको दुष्प्रभाव परेको छ वा गुरु पीडित अवस्थामा हुनुहुन्छ वा गुरुको नीच राशिमा, शत्रुको साथमा, कमजोर अंशमा अथवा अस्त वा शत्रुको दृष्टि आदिमा अवस्थिति बनेको छ भने कृपया केही सठिक उपायहरू म बताउनेछु। यसलाई गर्नुभयो भने अवश्य पनि राहत पाइनेछ। उपायको लागि हजुरले घरको मन्दिरमा भगवान श्री हरि विष्णुको प्रतिमा स्थापित गरेर दैनिक रूपमा चन्दन, केसर, पहेँलो फुल आदिले पूजा गर्न सक्नुहुनेछ। गुरु बृहस्पतिको सकारात्मक प्रभाव प्राप्त गर्नको लागि नवग्रह पिरामिडलाई आफ्नो शयन कक्षमा, सुत्ने कोठामा स्थापित गर्न सक्नुहुनेछ। नवग्रह पिरामिड बजारमा पाइन्छ। यहाँले त्यसलाई ल्याएर सिद्ध गरेर मात्रै प्रयोग गर्नुपर्ने हुन्छ। केही पनि पूजापाठ आदि गर्न नसक्ने, समय नहुने, समय मिल्दै नमिल्ने, देश विदेशमा हुने, कामकाजमा व्यस्त रहने, यी यावत कुराहरूले हजुरलाई अप्ठ्यारो पारिरहेको छ भने विशेष गरी गुरु कृपा प्राप्त गर्नका लागि 10 अवतार विष्णु कवच धारण गर्नु चमत्कारिक लाभदायक मानिन्छ। 10 अवतार विष्णु कवच पनि बजारमा पाइन्छ। यहाँले अलिकति राम्रो खालको त्यसलाई पनि सिद्ध गरेर अनि धारण गर्नुपर्ने हुन्छ। योग्य गुरुहरू, ज्योतिषीहरूको सरसल्लाहमा मात्रै यस्ता चिजहरू धारण गर्नुहोला। त्यस्तै गरी गुरु मन्त्र साधना तथा गुरुको सान्निध्यमा बसेर हवन अनुष्ठान आदि गर्न सक्नुहुनेछ। यदि यहाँले गुरु ग्रहण गरिसक्नु भएको छ, गुरु मन्त्रहरू धारण गर्नुभएको छ भने मजाले गुरुसँग सरसल्लाह लिएर गुरुको सान्निध्यमा बसेर सम्भव भएसम्म यहाँले जप गर्न सक्नुहुनेछ। गुरु मन्त्रहरू आदिको जप गर्न सक्नुहुनेछ, अनुष्ठान आदि गर्न सक्नुहुनेछ। त्यस्तै दैनिक रूपमा निधारमा केसरको तिलक लगाएर हिँड्ने गर्नुहोला। साथै एउटा अझ सठिक उपाय म अर्को पनि बताइदिन्छु गुरु बृहस्पति पोजिटिभ बनाउनको लागि। यहाँले एकदमै शुद्ध बेसार पाइन्छ, घरमा पनि पाइन्छ प्रायःजसो। यो बजारको केमिकलवाला बेसार होइन, शुद्ध बेसार, त्यसलाई चाहिँ रहेटेर जलमै रहेट्दा हुन्छ, जलमा रहेटेर अथवा यहाँले शुद्ध सरसौँको तेल पाउनु भए पनि भने पनि हुन्छ र तोरीको तेलमा पनि त्यसलाई चाहिँ रहेट्न सकिन्छ। त्यसलाई नाभिमा तिलक लगाउने अथवा नाभिमा लगाउने, यसले एकदमै सकारात्मकता बढाइदिन्छ र गुरु बृहस्पतिको कृपाको लागि यो एकदमै अद्भुत उपायमा पर्दछ। यो अवधिमा गुरु ग्रहको लागि दान गर्न सक्नुहुन्छ, जप गर्न सक्नुहुन्छ, हवन आदि समेत गर्न सक्नुहुनेछ।
गुरुबारको दिनमा अथवा बृहस्पतिबारको दिनमा पहेँला वस्तुहरू, पहेँलो कपडा, मुङको दाल, सखर, सिधा आदि दान गर्न सक्नुहुनेछ। गुरुबारकै दिनमा पहेँलो अन्नहरू जस्तै मकै, धान आदि पहेँला अन्नहरू विशेष गरेर चरालाई दानाको रूपमा दिनुभयो भने बृहस्पतिको इनर्जी बढ्नेछ अथवा बृहस्पतिको सकारात्मकता प्राप्त हुनेछ। यस्तै यो गोचर कालभरि गुरु बृहस्पतिको लागि ओम ह्रीं बृहस्पतये नमः यो मन्त्र प्रत्येक दिनमा वा गुरुबारको दिनमा 11 माला वा 21 मालाको दरले जप गर्न सक्नुहुनेछ। जप गर्दाखेरि सधैँ एउटै समयमा उति नै सङ्ख्यामा एउटै आसनमा बसेर गर्नुभयो भने अत्यन्तै लाभदायक मानिन्छ र शुद्ध आचरणमा हुनुपर्नेछ। यो कुनै पनि जपहरू आसनमा बसेर गर्दै हुनुहुन्छ भने खानपानमा एकदमै शुद्धता हुनुपर्नेछ। यो गोचरकालमा पुष्पराज अथवा गोल्डन टोपाज भन्छन्, त्यो पुष्पराज पत्थर, पोखराज पनि भनिन्छ, पोखराज पत्थर धारण गर्न सक्नुहुनेछ, जसले गर्दा गुरु बृहस्पतिको प्रभाव सकारात्मक हुनेछ। यसरी उपायहरू समेत गरेर यो गोचरलाई सकारात्मक बनाउन सकिनेछ। तर हजुरले कुनै पनि उपायहरू वा रत्न धारण गर्दै हुनुहुन्छ, मैले अघि रत्नको कुरा पनि गरेँ, पत्थरको कुरा गरेँ, यस्ता पदार्थहरू अघि मैले बृहस्पतिको सकारात्मक गर्नको लागि, सकारात्मकता ल्याउनको लागि धेरै कुराहरू उपायमा बताएँ। ती कुराहरू गर्दै गर्दा यहाँले अलिकति योग्य ज्योतिषीको सल्लाह लिएर वा जानकार व्यक्तिहरूको सल्लाह लिएर त्यसलाई सिद्ध गरेर मात्र प्रयोग गर्नुहोला। कुनै पनि पत्थरहरू धारण गर्नभन्दा पहिला योग्य ज्योतिषीको सल्लाह बिना धारण गर्न सकिँदैन, हुँदैन। नर्मल्ली यो गोचर भन्दै गर्दाखेरि बृहस्पतिको गोचर भएको कारणले बृहस्पतिबाट सकारात्मक फल प्राप्त गर्नको लागि गोल्डन टोपाज पत्थर लगाउनुहोला भनेर सिफारिस गर्ने गरिन्छ। तर कहिलेकाहीँ यो पत्थर लाउँदाखेरि गुरु बृहस्पति को फल मात्रै सुनेर हुँदैन, कहिलेकाहीँ जन्मकुण्डली अनुसार त्यसलाई निषिद्ध मानेको पनि हुनसक्छ, लगाउन नहुने अवस्थाहरू पनि हुनसक्छ। मार्केसको अवस्थाहरू हेरेर जन्मकुण्डली अनुसार त्यसरी बल्ल धारण गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा यहाँले योग्य ज्योतिषीको वरिपरि नजिकै कोही गुरुहरू हुनुहुन्छ भने योग्य गुरुहरूको सल्लाह लिएर मात्रै ती कार्यहरू गर्नुहोला। अथवा यहाँले सम्भव भएन, ज्योतिषीहरूको पहुँचमा हुनुहुन्न भनेदेखि हामीसँग ज्योतिष सेवा सदनमा पनि सम्पर्क गरेर आफ्नो जन्मकुण्डली देखाएर अथवा परामर्श लिएर मात्र यी कार्यहरू गर्न सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक आभार कृतज्ञता प्रकट गर्दछु। हजुरलाई यो सामग्री कस्तो लाग्यो, मन परेमा कृपया कमेन्ट लेख्न नभुल्नुहोला। साथै धेरैभन्दा धेरै सेयर गरेर सबै समक्ष पुर्याइदिनुहोला। र यो भिडियोको कमेन्टमा ओम ह्रीं बृहस्पतये नमः अर्थात् अथवा ओम नमो भगवते वासुदेवाय पनि लेख्न सक्नुहुनेछ। गुरु बृहस्पतिको कृपा यहाँलाई सदैव रहिरहोस्। हजुरलाई धेरै धेरै आशीर्वाद सहित हार्दिक धन्यवाद प्रकट गर्दछु। जय श्री कृष्ण, प्रणाम, राधे राधे।